के एउटा कागजको पानाले कसैको जिन्दगी बदल्न सक्छ? सुन्दा अचम्म लाग्छ, तर एउटा सानो सरकारी पेन्सन पट्टा पाउनका लागि एक गरिबले कतिसम्म संघर्ष गर्नुपर्छ, त्यो यो चलचित्रले देखाउँदैछ। यो केवल एउटा चलचित्र मात्र होइन, यो त हाम्रो समाजको तितो यथार्थ हो, जसलाई हामी सधैँ देखेर पनि नदेखे गरिदिन्छौँ। सुकुम्बासी बस्तीको कथा, आमा छोराको आँसु र एउटा यस्तो लडाइँ जसले हलमा पुग्ने हरेक दर्शकलाई छाती धड्काउनेछ। तर आज रिलिज हुनु अगावै यो फिल्म किन नेपालमा मात्र होइन, विश्वभरिमै त हल्का मिचेको छ त? आउनुहोस्, आजको हामी यस भिडियोमा यही पेन्सन पट्टाको फिल्मको बारेमा नै कुरा गरौँ। नमस्कार साथीहरू, अब आज हामी पनि यस्तै यस्तै कुराको बारेमा कुरा गर्न लागिरहेका छौँ। यो चलचित्रलाई निर्माण गरेको माओत्से गुरुङ फिल्म्स ब्यानरले हो र यसका लेखक तथा निर्देशक हुनुहुन्छ नेपाली र गुरुङ चलचित्रका दिग्गज अग्रज आदरणीय अभिनेता माओत्से गुरुङ। माओत्से गुरुङले आफैमा एउटा यस्तो नाम हो जसले कथालाई निकै गहिराईबाट बुझ्ने र पर्दामा उतार्ने क्षमता राख्छन्। अब कुरा गरौँ कलाकारहरूको। नेपाली सिनेमा जगतमा कमर्सियल किङ अर्थात् दङवाङ राई यस फिल्ममा मुख्य भूमिकामा हुनुहुन्छ। तर यसपटक दङवाङ राई तपाईँले कुनै रोमान्टिक कमेडी अवतारमा देख्नु हुने छैन। उहाँको साथमा छिन् उदीयमान प्रतिभाशाली अभिनेत्री गौमाया गुरुङ। यसबाहेक नेपाली दर्शकमा प्रिय कलाकारहरू बुद्धि तमाङ, बेन्सन विक्रम राई, पशुपति राईको पनि यसमा सशक्त अभिनय देख्न पाइन्छ। विशेष गरी यो फिल्म स्वर्गीय सुशील थापाको पनि एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँ हामी माझमा रहनु भएन, उहाँलाई फेरि पनि हामी याद गर्ने मौका यही फिल्मबाट नै आउन सक्छ र फिल्ममा केही सिनहरू देख्न पाइने सोसल मिडियाबाट बताइएको छ। उहाँले यो चलचित्र अझ विशेष र भावात्मक बनाएको छ। कुनै पनि चलचित्र जीवन्त बनाउन त्यसको सङ्गीतको ठुलो हात हुन्छ। पेन्सन पट्टाको हकमा पनि यही लागू सुरु हुन्छ। ओएसआर डिजिटलको आधिकारिक यो गीत केवल सुन्नका लागि मात्र मिठो छैन र बरु यसको भिडियो, शब्द र फिल्मको मुख्य मूल मर्मलाई दर्शाउँछ। गीतमा बुनिएका शब्दहरू र यसको सङ्गीतकोले आमा र छोराको सम्बन्ध, उनीहरूको सपना, भविष्यप्रतिको आशालाई निकै सुन्दर ढङ्गले प्रस्तुत गरेको छ। यो गीत सार्वजनिक भएपछि दर्शकले फिल्मप्रति कौतूहलता र उत्साहता अझै कैयौँ गुणा बढेको छ। अब हेर्न बाँकी नै छ फिल्मको कथाहरू त हामी हलमा नै गएर बुझ्न सकिन्छ। तपाईँले सुन्दा अचम्म लाग्न सक्छ, तर पेन्सन पट्टा नेपाली सिनेमा इतिहासकै यस्तो चलचित्र बनेको छ जसले क्रेज नेपालको भन्दा विदेशमा देखिन थालेको छ। नेपाल फिल्म नेपालमा रिलिज हुनुभन्दा महिनौ अगाडि नै यसको अन्तर्राष्ट्रिय वितरक अर्थात् ओभरसिज राइट्स निकै महँगो रकममा बिक्री भइसकेको छ। विशेष गरी बेलायत, युके र हङकङ, अस्ट्रेलिया, न्युजिल्यान्डमा बस्ने नेपालीहरूले यो फिल्मको ठुलो आकर्षक बनेको छ। त्यहाँका थुप्रै सहरहरूमा प्रिमियम सोका लागि टिकटहरू धमाधम बुकिङ भइरहेका छन्। प्रवासी नेपालीहरूको आफ्नै माटोको कथा, आफ्नै देशको सुकुम्बासी बस्तीको जीवन सङ्घर्ष हेर्नका लागि देखाएको छ। देखाएको यो उत्साहले के प्रमाणित गर्छ भने नेपाली सिनेमा अब विश्व बजारमा व्यावसायिक रूपमा निकै बलियो र बन्दै गइरहेको छ। हो, यही पेन्सन पट्टा। अब तपाईँहरू पनि उत्सुक हुनुभयो होला र तपाईँहरूको जानकारीको लागि यो बहुचर्चित नेपाली चलचित्र पेन्सन पट्टा भदौ 26 गते नेपालका देशभरिका सबै सिनेमाहरूमा लाग्दैछ र हरितालिकाको दिनको पावन अवसर पारेर सिनेमा हलहरूमा एकैसाथ प्रदर्शन हुँदैछ। मौलिक तथा उत्कृष्ट कलाकारहरूको अभिनय मन पराउने हरेक नेपालीले हेर्नै पर्ने फिल्मको रूपमा यसलाई हेरिएको छ।
साथीहरू, अब कुरा गरौँ हामीले पेन्सन पट्टाबाट के सिक्यौँ त। हरेक फिल्मबाट हामीले सिक्नुपर्ने कुराहरू हुन्छ। फिल्मले के देखाउन खोजेको छ भन्ने कुरा हामी यसबाट पनि सिक्न सकिन्छ। यो फिल्मले हामीलाई एउटा सामान्य कागजको टुक्रा र सरकारी दस्तावेज जस्तै पेन्सन पट्टाको अभावमा मानिसले आफ्नो वैध अधिकारबाट समेत वञ्चित हुनुपर्छ। विशेष गरी ग्रामीण र विपन्न वर्गका मानिसहरूमा कानुनी प्रक्रिया, सरकारी कागजको ज्ञान हुनु अति आवश्यक छ भन्ने यसले प्रष्ट देखाउँछ। र हाम्रो देशमा प्रशासकीय षड्यन्त्र, कर्मचारीको तन्त्र र गरेको ढिलासुस्ती, झट्किलो प्रक्रिया, गरिबमाथि हुने व्यवहारलाई फिल्मले नजिकबाट देखाउँछ। एउटा सर्वसाधारण नागरिकले आफ्नो हक पाउनका लागि कतिसँग मानसिक, आर्थिक र शास्ति खेप्नुपर्छ, तितो यथार्थबाट यसबाट सिक्न सकिन्छ, जसले प्रणाली सुधारको लागि आवश्यकता औलाउँछ। सडक र समाचार देख्ने सुकुम्बासी बस्तीहरू मानिसहरूको जिन्दगी कति असुरक्षित र षड्यन्त्र सङ्घर्षपूर्ण हुन्छ भन्ने कुरा फिल्मले महसुस गराउँछ। समाजको यो वर्ग केवल गाँस र बासको मात्र होइन, बरु आफ्नो आत्मसम्मान र पहिचानका लागि दैनिक रूपमा लडिरहने हुन्छ भन्ने मानवीय दृष्टिकोणबाट यसबाट बुझ्न सकिन्छ। घरको मुख्य अभिभावक बुबाको निधनपछि परिवारमा आइपर्ने सङ्कट, परिवारलाई सामना गर्ने आमा, छोराले देखाएको एकता फिल्मको बलियो पक्ष हो। जुनसुकै कठिन परिस्थितिमा पनि परिवारले एक अर्कालाई साथ दिने र छोराले आमाप्रतिको जिम्मेवारी कसरी निभाउनु पर्छ भन्ने पारिवारिक मूल्य मान्यता यसबाट सिक्न सकिन्छ। सबै थोक गुमाएर पनि, सरकारी कार्यालयको अपमान सहेर पनि त्यो परिवारले आफ्नो हक पाउनका लागि आश मार्दैन। हरेक दर्शकलाई जीवनमा जस्तोसुकै ठुलो समस्या आए पनि हार नमानी आफ्नो अधिकारका लागि निरन्तर सङ्घर्ष गरिरहनुपर्छ भन्ने सकारात्मक ऊर्जा र प्रेरणा दिन्छ। तपाईँ हामीहरू फिल्म हेरिसकेपछि हामीले पनि सिकाउनु पर्ने हुन्छ। हामीले सिकेपछि अरूलाई सिकाउनु पर्ने पनि हुन्छ। जस्तै हाम्रो समाजको अक्सर सुकुम्बासी विपन्न वर्गका मानिसहरूलाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ। यो चलचित्र मार्फत समाजलाई के सिकाउन सकिन्छ भने उनीहरूले हामी जस्तै मानिस हुन्, उनीहरूको पनि आफ्नो आत्मसम्मान र कानुनी अधिकारी हुन्छ। समाजले उनीहरूलाई घृणा होइन, सहानुभूति र अवसर दिनुपर्छ। गाउँघरमा विभिन्न बस्तीमा धेरै मानिसहरू सरकारी कागज बनाउन आफ्नो हक अधिकार लिन जाँदैनन्। समाजमा शिक्षित र लाटाबाटाहरूले मानिसहरूले सरकारी कार्यालय बुझ्न नसक्ने र सिधा सादा गरिब मानिसहरू झट्किलो प्रशासनिक काममा मद्दत गर्नुपर्छ भन्ने सामूहिक जिम्मेवारीको भावना यसले सिकाउँछ। घरमुनि जब बुवाको घरमुली बुवाको मृत्यु भएपछि बाँकी रहेको परिवार एकल आमा छोराछोरीलाई समाजले एक्लाउने वा शोषण गर्नु हुँदैन। उनीहरूलाई आर्थिक, सामाजिक, मानसिक रूपमा बलियो बनाउन समाजको ठुलो भूमिका हुनुपर्छ भन्ने पाठ यसले सिकाउँछ। भ्रष्टाचारी र ढिला सुस्ती विरुद्ध आवाज। एउटा सामान्य पेन्सन कागज बनाउनका लागि नागरिकले महिनौ कुर्नुपर्ने, दुःख पाउनुपर्ने अवस्था हुनु हुँदैन। यो फिल्मको समाजलाई आफ्नो हक अधिकारका लागि सचेत हुनु र सार्वजनिक प्रशासनिक ढिलासुस्ती र विरुद्ध आवाज उठाउन सकिन्छ भन्ने सिक्न सकिन्छ र सिकाउन र हामीले पेन्सन पट्टाको बारेमा कुरा गरिसक्यौँ। समाजमा एकजुट हुनु पर्यो, सिकेको मान्छेले सिकाउनु पर्यो र जो अनपढ हुनुहुन्छ उहाँहरूलाई राम्ररी बुझाएर गर्नु पर्यो र सरकारी कार्यालयमा कार्यरत हुनेहरूले पनि आफ्नो काम कर्तव्य र ढिला सुस्ती नगरिकन गरिदिनु पर्यो भनेर हामीले यो मुभीबाट सिकियो भने अब हामी फेरि यस्तै यस्तै मुभीहरू ल्याउँदै र के सिक्न सकिन्छ र के सिकाउन सकिन्छ भन्ने बारेमा फिल्मको कुरा गर्दै फेरि अर्को पनि ब्लगमा आउने नै छु र यसलाई मन पर्यो भने लाइक कमेन्ट पनि यसो दिनुहोला भन्दै फेरि अर्को ब्लगमा भेटौँला है। आजलाई हस्त नमस्ते।